हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यसका बाजे उट्टो उट्टो पारामै। ल है गाइस, हामी चाहिँ खाडीचौरको उकालो गोटौँ टौँ टौँ कुदिरहेछ। आया माथि चाहिँ हामी सालो भेना मात्रै, तल पनि गोटुङ टुङ मान्छे छ। त्यसका बाजे पक्रिँदा पक्रिँदा यहाँ मान्छे हत्तु भइसक्यो हौ। अब के गर्ने होला त हामी? तल झर्ने हो त कि एकछिनमा झर्ने हो? यो हो नि त मलेसिया छोडेर हाम्रो आफ्नै देश रमाइलो छ। गाडीमाथि बसेर हिँड्ने चारैतिर देख्नु सक्नुहुन्छ। झन् यहाँ दुई चारजना नानीको आमाहरू भएको त मजा आउँथ्यो होला नि, हाँस्दै जाने, हाँस्दै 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 कट जाए रस्ते भन्ने हुन्थ्यो नि त। त्यसका बाद त पहिला पहिला त यो सिटमा यो माथि पो मान्छे धेरै हुन्थ्यो तलभन्दा त, अहिले हाल्नै दिँदैन त्यही भएर।
माथि
अब यो माथिसम्म जाने हो यहाँ।
यो माथि चेकपोस्टसम्म छ नि हो।
भन है कहाँ झर्नुपर्छ अहिले। चट्ट तपाईँहरूले पछाडिको भ्यू देखाइदिनुहोस्। अहिले यो माथि छ नि यो पहाड, यो पहाडको माथि पुग्नुपर्छ यताबाट पनि हामी सर्लक्कै। त्यसका बाजे हाम्रो बाजेले नि हेर्नुहुँदैछ तलबाट, त्यसका बाजे भने पारी देख्न सक्नुहुन्छ तपाईँहरूले। कहाँ पहाड यो माथिसम्म छ सर्लक्कै। यहाँ तल खाडीचौर, यहाँ खोला देख्न सक्नुहुन्छ तपाईँहरूले। चट्टै गाडी पनि कुद्या छ यहाँ। तलबाट चाहिँ हामी आएको कि होइन, सर्लक्कै। अहिले त सालो केटो पनि गयो, म एक्लै हो यहाँ त। यसका बादे मजा आउँछ त्यो माथि बसेको जानु चाहिँ। अलिकति आफ्नो सेफ्टी चाहिँ अलि लामोसँग पक्रेर बस्नु पऱ्यो है। टोङ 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 गाडी कुदिरहेछ। अगाडि कुकुर पनि मरेको कि सुतेको, त्यसका बादे मारेछ त कुकुर त, गाडीले हानेरै मारेछ। हाम्रो गाउँ जाने बाटो, दोलखा जाने बाटो, पारीको पहाड पनि हेर्न सक्नुहुन्छ सर्लक्कै। बसको हर्न पनि सुन्नु सक्नुहुन्छ तपाईँहरूले। त्यसका बाजे त अब यहाँ फोन झर्ने भने डर भइसक्यो मलाई। अब गर्ने चाहिँ के त भन्दा यसरी देखाउने सर्लक्कै। यहाँ मुनि चाहिँ गीत बजिरहेको छैन, त्यो गीतले खासै केही फरक नपर्ला जस्तो छ, फरक पर्दैन होला मलाई। मलाई लाटो रिस उठिरहेको छ। यहाँ मुनि चाहिँ गीत बजाइरहेको छ। सैया मैंने मेकअप कर लिया, के छ सम्धि?
सम्धि।
ए बिस्तारै बिस्तारै।
सम्धि के छ सम्धि?
यहाँ ढेर उकालो जानुपर्छ। अगाडि बस पनि आइरहेछ टक्कै। हामी चलिरहेको छ। छैन छैन आएको, मैले हेरिरहेको छु माथिबाट क्यामेरा तछ्याएर हेरिरहेको छु। त्यसका बाजे जाउँ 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 गुरु जाउँ जाउँ।
म चाहिँ कस्तो भएर नि काठमाडौँमा बाइकमा हिँडेर बानी।
यो माथिको पहाडको टक्कै टुप्पामा, यताबाट पनि हामी टुप्पामै जानुपर्छ। यो पहाड त सर्लक्कै त्यहाँ माथि। छैन छैन, जाउँ जाउँ जाउँ।
हामी भनेको यस्तै हो।
ए हामी यस्तै त अनि हो टक्कै। म छु माथि त्यसका बाजे, मैं हूँ ना, मैं ऊपर से देख रहा हूँ, आप नीचे से गाड़ी चलाओ, कुछ बात नहीं। त्यसका बाजे वाक वाक बाह्रमा कि आफ्नै पारामा कति बजाउँछ जाँठा हानिदिन्छु अहिले आएर तल।
केरा खाएर आउँदो रहेछ एकजना मङ्की आयो यहाँ
ए यहाँ हाम्रो गाडीको मालिक साहब केरा खाएको खाइछ।
आइ केरा खा,
आया ल मऱ्यो, ल मऱ्यो, ल मारो, ल मारो, अगाडिको रोड चाहिँ ल माऱ्यो।
केरा केरा खा।
बाइकवाला सर पनि आउनुभएछ त, अर्को बाइकवाला सर पनि आउनुहुँदैछ यताबाट। हाम्रो बाइकवाला सर चाहिँ कहाँ खाडीचौर गएको कि काठमाडौँ गएको कि?
काना बसेर सिद्धे नाटनिङा काना बसेर क्या
सुको
ड्राइभरको ड्राइभरको नामे 28 28 र 28 र 25 वटा लास्ट हेर गइन क्या लास्ट सही 25 वटा क्या ड्राइभर
ल त माथि गएर देखाउने छु तपाईँलाई। अहिलेको लागि चाहिँ म भिडियो बनाइन, चाक दुखिसक्यो मेरो।
त्यो गाडी
यसका बाद चाक दुखेर हैरान भइसक्यो है मेरो। त्यसका बाद यस्तो बसिरहेको छु हेर्नुहोस्, यसमै बैठा छ।
हेलो गाइस, के छ खबर हाम्रो? के गर्नु अब, हाम्रो बाटो भनेको यस्तै हो, यस्तोमा बस्नुपर्छ, यस्तै हो।
असारे महिनामा पानी परो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, है मैयाङले उदै सरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा,
राज्य यस्तो
बिछोडको बेलैमा। गीत त खतरा गाउने रहेछ त हौ केटाहरूले।
ओ my God, रमाइलो भनेको त यस्तोमा हुनुपर्छ तपाईँ।
ओएमजी, हाम्रो नाग ढोडे हुनुपर्थ्यो कि यहाँ, नाग ढोडे, खड्का, हाम्रो काला पत्थर, त्यता पनि हेर्नुपर्ने
घाट सम्झिरहेछ हाम्रो निको काम यस्तै हो गाइस।
सर र उकालो कुद्या छ। त्यसका बाद सम्झ्या छ है मुला सागहरू चारजनालाई, त्यसका बाद सबैलाई सम्झ्या छ। टक्कै गाउँ गइरहेको छु म केटा हो, गाउँको यसरी सबैको बुढीको भिडियो आउँछ है फेरि, हरियोको साँगारेको सबैको भिडियो आउँछ।
अस्तिदेखि नै भन्दै थियो कहिले आउँछ कहिले आउँछ भनेर।
यहाँ तल हेर्नुहोस्, यहाँ तल
बसको छट्टैमा बसेर गीत सुनाएर बसाउँदै
यहाँ देख्न सक्नुहुन्छ,
केरा घारी हेर्ने हो गाइस, हाम्रो केरा फलिरहेछ,
केरा देख्न सक्नुहुन्छ।
तपाईँको केरा फलिरहेछ तपाईँको।
बस आइरहेछ, बसमाथि बाख्रा पनि आइरहेछ। त्यसको बाद यहाँ हेर्नु मकै पाकिसकेको छ, मकै सब निकालेर ढोड मात्रै बाँकी छ, केरा खाने। त्यसका बाद हो हो यता
हेलो गाइस, के छ?
पारामा
सन्चै हुनुहुन्छ नि तपाईँहरू?
हलिया छ।
हाम्रो त यस्तै हो पारा।
अगाडि हेर्नु,
तपाईँको भिड हेर्नुहोस् न, नेपालको झन्डा वाह यहाँ
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्राकृतिको कोही सम्पदाको अटाला, ज्ञान भूमि क्रान्ति
हारेन। भोलि साथी अब आयो प्यारो हाम्रो मातृभूमि।
हेर्नु है।
अब खाना आइपुग्नु लाग्यो।
खानु जाने कि गाइस? भात खाने हो गाइस? हो गाइस, भात खाने हो गाइस? गाइस भात खाने हो?
खानुपर्छ नि हौ सर।
फेरि भोकले पेटभित्र पसेको
पाउँदैन कसले खानु बर्खामा मान्छे हुनु।
चट्टै मुढेमा आइलेछ हामी चाहिँ चट्टै भात खाने सर्लक्कै। तपाईँले देख्न सक्नुहुन्छ हो। यहाँ चाहिँ हामी भात खाने।
भित्र नि छ धारा, जानुहोस् त।
हिँड्भित्र हिँड हिँड, यता आइज, यहाँ आइज, यहाँ बस। चट्टै होटेलमा चाहिँ हामी बाउछोरी भात खाने। बस ओइ, खा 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 खा, पक्डी खा, कति भात खान्छस् खा। यो दालहरू सब भुइँमा राख, यहाँ राख, सबै हाल अनि खा। ल है गाइस, हामी चाहिँ खानु थालेको अब। यहाँ मेरो छोरी, यहाँ सालो केटा, यता चाहिँ बुढी भन्ने पापड चट्टै, मुलाको अचार, मासु, दाल। ल है गाइस, हाम्रो मुढेबाट पनि खानासाना खाएर लाग्यो चरिकोटतर्फ। त्यसका बाजे सर्लक्कै
दुईजना कहाँ गयो फेरि?
ऊ परै छ त्यो होटेलको त्यहीँ छ,
गयो गयो।
होटेलको त्यहीँ छ। चट्टै ओछ्यान लगाएर उता कम्बल पनि किनेर दिउँ कि भने। सर्लक्कै हाम्रो भान्जा बाबु चाहिँ गाडीको ड्राइभर, मालिक पनि होइन, ड्राइभर पनि होइन। लाग्यो है लाग्यो। मुढेमा सुन्तला स्याउ लाग्यो है। हामी चाहिँ सर्लक्कै हाम्रो भान्जा बाबु पुरा सुरु गर्नु आँट्नु भएको छ। यता दिदीहरू, यता आमा, यता हाम्रो सालो भाइ, यता पब्जी किङ, पब्जी किङ के पो राघव, द राघव अरे।
राघव।
चट्टै हामी चाहिँ अब भात खाएर चरिकोटतर्फ लाग्दैछौँ। हेर्नु सक्नुहुन्छ कुहिरो लागेर केही छैन। गाडी सबले हेर्नु सक्नुहुन्छ, कुहिरोले केही देखिरहेको छैन। चट्टै काठमाडौँमा गर्मी, यता चाहिँ पुरै जाडो, यस्तो पनि हुने रहेछ। बादलको कुहिरोले ल गाइस, टक्कै आइपुग्यो चरिकोट। अब आज भोलि पर्सि बसेर फेरि जाने हो त गाउँ। यस्ता सामान यहाँ झारिएको छ, यहाँ छोरीले झोला बोकेको छ, यहाँ सालो केटाले मिलाइरहेछ। झट्टै अटोमा बसेर सिधा यहाँदेखि ओह्रालो गएर यहाँ ठ्याक्कै चरिकोटमा आइसकेको छु म। ल त आजको यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँ न।